कृषि विकास मन्त्रालयले 60 वर्ष नाघेका मुलुकभरका सबै किसानलाई पेन्सन उपलब्ध गराउन छलफल थालेको छ। किसानलाई पेन्सन उपलब्ध गराउने सम्बन्धमा वैकल्पिक अध्ययन समाजले दिएको प्रतिवेदनमा थप अध्ययन गर्न मन्त्रालयका सहसचिव काशीराज दाहाल संयोजकत्वमा कार्यदल गठन गरिएको छ। सोही दलले 20 वर्षदेखि खेती गरेर 60 वर्ष नाघेका सबै किसानलाई पेन्सन उपलब्ध गराउन छलफल अघि बढाएको छ। मन्त्रालयको संयोजकत्वमा वैकल्पिक अध्ययन समाजले किसानलाई पेन्सन उपलब्ध गराउने विषयमा प्रतिवेदन पेश गरेको थियो। सो प्रतिवेदनमा सिन्धुपाल्चोक, सिराहा, चितवन, खोटाङ, लमजुङ, कैलाली र मुगुका गरिब गाविसका किसानलाई पेन्सन वितरण सुरु गर्न सिफारिस गरेको थियो। तर सीमित संख्यामा मात्रै पेन्सन उपलब्ध गराउँदा विवाद निस्कन सक्ने आकलन गर्दै मन्त्रालयले मापदण्डमा परेका देशभरकै किसानलाई पेन्सन उपलब्ध गराउने तयारी भएको हो। कार्यदलका संयोजक दाहालले दीर्घकालीन महत्वको कार्ययोजना भएकोले सबै किसानलाई एकसाथ समेटेर अघि बढाउनु पर्ने आवश्यकता रहेको बताए। सीमित क्षेत्रका किसानबाट मात्रै पेन्सन वितरण सुरु गर्दा अप्ठ्यारो पर्न सक्ने देखियो। उनले भने, त्यसैले थोरै ढिला गरेर भए पनि मापदण्डमा पर्ने देशभरका सबै किसानलाई पेन्सन उपलब्ध गराउन थाल्नुपर्छ भनेका छौं। समुदाय कृषि सेवा केन्द्र लगायतका स्थानीय सरकारी निकायको सिफारिसमा 20 वर्षदेखि खेती गरिरहेका 60 वर्ष बढी उमेरका किसान छनौट गर्न सकिने अवधारणा छ। यस्तो मापदण्डमा परेका किसानलाई तत्कालै मासिक 2500 रुपियाँ पेन्सन उपलब्ध गराउन प्रतिवेदनले सिफारिस गरेको छ। चालु आर्थिक वर्ष 2073-74बाट किसानलाई पेन्सन वितरण सुरु गर्ने मन्त्रालयको तयारी छ। यसबाहेक मन्त्रालयले पेन्सन कोष खडा गर्ने र त्यसमा किसानले योगदान गरेपछि पेन्सन पाउन थाल्ने अवधारणा पनि बनाएको छ। आजको नयाँ पत्रिकामा उल्लेख छ।
Channel.